हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। आज चाहिँ मैले अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ मैले मेरोमा भएको यो रोज जेरेनियमहरूको कटिङ गर्नु पर्यो भन्ने विचारले चाहिँ फुलहरू मैले अघि नै सबै काटेर तयार गरिसकेको छु। अब यो अस्ति मेरो 2-3 दिनको पानीले चाहिँ हेर्नुहोस् न सबै कस्तो मजाले फुलेको फुलहरू नि यस्तो बनाइदियो अनि बोटहरू सबै बिग्रिराखेको थियो नि त। त्यसैले आज चाहिँ म अब यिनीहरूको चाहिँ कटिङै गर्नु पर्यो भनेर चाहिँ काटेर पनि भिडियो स्टार्ट गर्दैछु। कस्तो राम्रो राम्रो छ। अब प्राय यसको मैले मदर बुजहरू चाहिँ राखेको पनि छु, तर यो बोटहरू लामो लामो भएकोले गर्दा चाहिँ यिनीहरू चाहिँ काटेर कटिङ गर्नु पर्यो भनेर चाहिँ सबै फुलहरू निकालिसकेको छु। अन्त अब यिनीहरूलाई चाहिँ म कलर छुट्याएर यिनीहरू छुट्टै पटमा, अन्त यिनीहरूको छुट्टै पछि चिन्ने गरी अलग्गै गरी राख्नु पर्यो। हजुरले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, यदि आज मात्रै हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अनि सब्सक्राइब गरिसकेको साथीहरूले चाहिँ मेरो भिडियोलाई फुल वाच गरेर चाहिँ सपोर्ट गर्नुहोला। यो कस्तो राम्रो राम्रो कलरको छ। अब आज चाहिँ यिनीहरूलाई म सबै कटिङ गर्नु पर्यो भन्ने विचार गरेँ। यिनीहरूलाई चाहिँ म मसिनो, यो कस्तो राम्रो कलर, मसिनो प्लास्टिकमा कटिङ गरेर राख्छु। यो चाहिँ लोकलबाट हो सिङ्गल, यसलाई म अलग्गै राख्छु। यो चाहिँ मैले एकै ठाउँ राखेको तर काट्दाखेरि अलग्गै राख्नु पर्यो भन्ने थियो, तर मैले यता सार्दाखेरि सबै मिक्स गरिहालेछु। तर अब छुट्टिन्छ, यिनीहरू चाहिँ हाइब्रिडमै हो हुन चाहिँ, तर अब यिनीहरू जस्तो छ यो रोजबाट छैन है। यिनीहरू चाहिँ त्यो राम्रो खालको है। अब कटिङ चाहिँ म निकैवटा अस्ति पनि राख्नु चाहिँ राखेको थिएँ, कतिवटा कटिङहरू चाहिँ अब कति पानीले कुहिहाल्यो, कति राम्रै पनि भएको छ, अझै फुल्न लागेको पनि छ। अब यो मेरो पुरानो बोटहरूलाई चाहिँ आज कटिङ गर्दैछु। मसिनो मसिनो प्लास्टिकमा चाहिँ माटो भरेर अन्त पाउडर हालेर राख्ने विचार गरेको छु है। यो मसिनो प्लास्टिकहरू चाहिँ मैले पहिला पनि यसमा कतिवटा फुलको नर्सरीहरू राखेर चलाइसकेर फेरि यो फुल रोपेर यसरी प्लास्टिक खाली भएको प्लास्टिकहरू नै म चाहिँ युज गर्दैछु। मैले माटो रेडी गरिराखेको थिएँ नि त, अब एकैचोटि यत्रो यत्रो प्लास्टिकमा चाहिँ म कटिङ राख्छु। अनि भोलि पछि यहीँ जागेपछि मजाले यसलाई जरासहित सार्नु सजिलो हुन्छ नि त, त्यसैले म चाहिँ पहिला यत्रो यत्रो पटमा मात्रै राख्ने गर्छु है। यो मैले पहिल्यै चलाइसकेको प्लास्टिक पनि फेरि पनि यसरी काम लाग्छ नि त राखिराख्दा, त्यसैले मैले चाहिँ फेरि यिनीहरूलाई रियुज गर्दैछु। यो चाहिँ सानो भएछ तर यो अलिक ठुलो ठुलो साइज चाहिँ लड्दैन नि त। यो चाहिँ म कलर कलरको, यो चाहिँ सानो भएर यता राखेँ, अब अलिक ठुलोमा मात्रै लाउनु पऱ्यो। यो पनि सानै रहेछ, छुट्याएर अलग अलग राख्नु पऱ्यो, किनभने कतिजना साथीहरूले यो कटिङ माग्नु चाहिँ भएको छ, तर अब कतिजना साथीहरूलाई चाहिँ मैले अस्ति पुर्याएको थिएँ नि, कतिजनालाई चाहिँ पुगेको पनि छैन। अब यो चाहिँ पहिला यसो गरेर यो कलर छुट्याएर अलग्गै ठाउँ राख्नु पऱ्यो एउटा कलरको। पहिला चाहिँ म यसलाई कटिङ गर्ने विचार गरेँ। योबाट चाहिँ यो अर्कै हो, योबाट चाहिँ गर्नु पऱ्यो। यसको चाहिँ दुईवटा होला सायद, धेरै हाँगा चाहिँ छैन। यो पछाडि चाहिँ फेरि यस उस्तै छ, तर हेर्नुहोस् न। अनि यसको पनि धेरैजना साथीहरूले मन पराउनु भएको छ, अस्तिको पनि छनु चाहिँ छ होला। यसको कटिङ गर्छु पहिला, अनि अर्कोको गर्छु। यो फुल्न लागेको थियो, लु यसको खोलेर यो काटी त हाल्यो। अब यसको पातको कामै छैन। म चाहिँ प्रायः यसरी कटिङ राख्ने गरेको छु। हजुरहरूले कसरी राख्नुहुन्छ हुन त आफ्नो आफ्नो तरिका हो। मैले चाहिँ यसरी नै राख्ने गरेको छु सधैँ पनि। कस्तो मजाले फुल्दै थियो अस्तिको 2-3 दिनको पानीले के के गर्दै गर्दै मेरो फुल त। यो कलिलो त बाँच्दैन पनि होला। यिनीहरूलाई नि म गाडी चाहिँ राख्छु, तर यति साह्रो कलिलो चाहिँ जाग्दैन पनि होला हौ। म चाहिँ प्रायःले छिपेकोहरू राख्ने गरेको छु राख्दाखेरि चाहिँ, र पनि यिनीहरूलाई अब एउटा कलर भयो, पहिला यिनीहरूको कटिङ राख्छु, त्यहाँदेखि अर्को कलरको राख्छु। कटिङ पाउडर चाहिँ अनिवार्य चाहिन्छ है। यो पाउडरले चाहिँ छिट्टै जराहरू आउन हेल्प गर्छ। म चाहिँ जुनै फुलको लागि पनि यही कटिङ पाउडर युज गर्ने गर्छु। यसरी मजाले चोपेर चाहिँ यसो गरेर अब यो एउटा कलरको पहिला छुट्याएर राख्छु। यहाँ चोप्दैछु फेरि एकैचोटि। यो पाउडर लाएर राखेपछि चाहिँ सर्छ नै प्रायः। मैले धेरै फुलहरू यसरी नै सारेको छु। अब बर्खामा चाहिँ मैले के भएर अलिक सार्न सकिनँ। अब यो जेरेनियमहरूको चाहिँ सिजनै यतिखेर हो नि त। अब यसको सकेँ, अब अर्कोलाई सार्नु पर्यो। अब फेरि यो कतिवटा पुग्छ, यिनीहरूलाई सार्नु पर्यो। यो सानो सानो चाहिँ अलिक अप्ठ्यारो भयो। छुट्टा छुट्टै सुरुमै यो कलर छुट्याएर राख्नु पर्यो भन्ने विचारले चाहिँ मैले छुट्टा छुट्टै राख्दैछु। अब यसको गर्छु। यो पनि अति राम्रो है, धेरैजना साथीहरूले मन पराउनु भएको यति नै होला यसको। यहाँ पनि यसो चाहिँ धेरै हाँगा थियो, यो सबै नै काटिदिएँ।
यो अति कलिलो पनि कटिङ गरी चाहिँ हेर्छु, तर अब यो सरसर सर्दैन। प्रायः म चाहिँ अलि छिपेको मात्रै कस्तो माया लाग्दो काट्नु, अलि छिपेकोलाई मात्रै कटिङ गरिराखेको छु नि त म चाहिँ प्रायः, त्यो भएर पनि। अब यो काटिसकेपछि सबैको राख्नै पर्यो, किनभने सबै फुल राम्रो छ। अलि सर्ला जस्तो अलि छिपेकोहरूलाई चाहिँ सार्नु पर्यो, कलिलोहरूलाई पनि राख्नु चाहिँ राख्छु, तर प्रायः मैले चाहिँ छिपेको मात्रै राखेको थिएँ। अरू बेला चाहिँ कस्तो हुन्छ है म राख्छु। ल अब यो छिपेकोहरूलाई एकलट म छुट्टै राख्छु, यो अलिक कलिलोहरूलाई अहिले भरे गाड्नु चाहिँ गाड्छु। अब अर्को कलर, यो चाहिँ धेरैजनाले मन पराउनु भएको है, धेरैको मन मुटुमा बस्न सफल जेरेनियम भन्नु पर्ला। तर अब यसको चाहिँ धेरै, यसको चाहिँ फेरि थोर हाँगा रहेछ के। अब धेरैजना साथीहरूले माग्नु चाहिँ भएको, तर हाँगा चाहिँ थोर भएको। फेरि जे पनि अलि राम्रोको चाहिँ कटिङहरू पनि कम्ती नै आउने के, नराम्रोको सिङ्गलको चाहिँ हाँगा आउँछ है। फेरि कति हो कति सम्हालेर नसक्ने गरी फ्याँक्दै राख्ने गरी आउँछ। तर अब यो चाहिँ धेरैजनाले मन पनि पराउनु भएको, आउँदैन फेरि यसको चाहिँ के भएर, त्यो राम्ररी फुलिराखेकै थियो नि, फेरि मैले नकाटी पनि भएन, यिनीहरूको बोट बिग्रिहाल्छ। यो पहिलाको बोट हो। यिनीहरूको चाहिँ यो फेरि बोट यस्तो फुल्दाखेरि चाहिँ ठुल्ठुलो यस्तो यो मजाले फुले पनि लोकल जस्तो झ्याङ चाहिँ लामो जाने के। यिनीहरूलाई चाहिँ म यत्तिकै गाँड्छु होला हौ, यो यिनीहरू बाँच्दैन जस्तो लाग्यो कि। यिनीहरूको ए बिउ नै थोरै निस्क्यो नि, यिनीहरूको बिउ थोरै निस्क्यो, तर पनि यति नै राख्छु।
चाहिँ अलिक ठुलो रहेछ। ल अब यसको पनि यो पनि छुट्टै ठाउँ राख्छु म। अघि काटिसकेँ। यसरी पाउडर चाहिँ दल्नै पर्ने हुन्छ। अनि मजाले पाउडर लाएर चाहिँ यो मैले यत्तिकै राखिदिएँ, यहीँ अलि छिपेकोबाटै हो आउने चाहिँ, भन्दा नि यो काटिदिन्छु, यहाँबाट नि ठिक्क सर्छ। ल यो जुन राम्रो त्यसको चाहिँ थोरै कटिङ बस्छ, यो चाहिँ ठुलै गाडिदिनु पर्यो। ल यता पोख्यो यसमा। ल एउटा यसको पनि आउँछ होला, गाडिदिन्छु। ल अब यसको पनि सकियो। अब एकै खालको भिडियो लामो हुने रहेछ, अरू चाहिँ काटेको म तपाईँलाई यति नै देखाउनु पर्यो। हेर्नुहोस् न, यो चाहिँ कस्तो राम्रो कलरको छ, तर यो अब फक्रेको छैन र देखाउन पाइनँ। यो पनि एउटा राम्रो कलरको छ यो। अनि यो कलरमा अब अरू अरू सबै म कटिङ गरेर राख्छु। यो कलर पनि साह्रै राम्रो। अब मसँग यति बाँकी रहेछ, यिनीहरूलाई चाहिँ अब मजाले काटेर फेरि राख्छु। अनि यो के अरे हेर्नुहोस् न, यो के रोग हो कि न यो उयो लागेको होला हौ, यो के अरे ढुसी लागेको। अस्ति पुरा एक दुई दिनको पानी अनि दुई तिन दिन त कस्तो ढुसी यता उयो बाद उयो लागेको थियो नि त कुहिरो, त्यसले पनि होला सबै फुल बिगारेर। लोकलमा चाहिँ प्रायः मैले यसपालि अलि राखिनँ, त्यो यहाँ भएको एउटा झ्याङ चाहिँ लोकल रहेछ, त्यसलाई चाहिँ छुट्टै कटिङ राख्छु प्रायः। पहिला चाहिँ मैले लोकल मात्रै धेरै राखेँ, अहिले चाहिँ मलाई हाइब्रिड नै राम्रो लाग्दैछ, किनभने त्यो चाहिँ छोटो बोटमै अनि धेरै समय फुल्दो रहेछ नि त, त्यसैले म चाहिँ हाइब्रिड नै रोप्न थालेको छु। छुट्याएर चाहिँ गाड्नु पर्यो। त्यो अगाडिको त्यो रोजबाट चाहिँ मैले यसरी मिक्स नगरी नै राखेँ, छुट्टा छुट्टै राखेँ। यिनीहरूलाई चाहिँ ठिकै छ, अब एकै ठाउँ राख्छु, पछि फुल्दा थाहा हुन्छ। यो त के हो, कटिङ नै नराख्नु जस्तो, तर के गर्नु राम्रो फुलेको थियो, राख्नै पर्ला। यसको यो पातमा पुरा रोग लागेको छ। पहिला त यस्तो थिएन, यो अस्ति पानी र दुई तिन दिनको बादलले यस्तो भइदियो हुस्सुले।
पनि म यसरी नै अघि तपाईँहरूलाई भिडियोमा देखाएको जस्तै मसिनो प्लास्टिकमा माटो भरेर यिनीहरूलाई चाहिँ यस्तै गरी कटिङ गर्नेछु। सबै भिडियो चाहिँ मैले तपाईँहरूलाई देखाइनँ किनकि एकै खालको भिडियो भयो नि त, त्यसैले आजलाई चाहिँ मेरो भिडियो यति नै। अर्को भिडियोमा आउनेछु है।